अब संसदमा प्रतिपक्षी दल, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस निर्णय भएको छ। सरकारले पेलेको पेलै छ, नीति र कार्यक्रम पनि पारित गर्यो। अनि तपाईहरूको त हविगत देखियो नि हैन?
होइन, अब हामी हाम्रो धारणा राखेर, हाम्रो माग राखेर निरन्तर संसदमा उपस्थित भएका छौँ। र जबसम्म सरकारले नेपाली जनताको जुन पीडा छ, सहकारीको, बचतकर्ताहरूको, लाखौँ लाख मानिसको जुन पीडा छ, त्यो पीडालाई ध्यान दिँदैन, सुन्दैन र त्यसलाई सम्बोधन गर्दैन, तबसम्म हामी सरकारको कार्यसूचीमा प्रवेश गर्दैनौँ भनेर हामीले भनेका छौँ। र त्यसै अनुरूप हामी आफ्ना मागहरू राखिराखेका छौँ। तर सरकार आफै सदन अवरोध गर्ने ठाउँमा पुग्दैछ, किनभने न त सरकारले सहकारीका पीडितहरूको विषयमा गम्भीर हुन सकेको छ, न त्यो विषयलाई सम्बोधन गर्न सकेको छ, न त्यसमा संलग्न मानिसहरूको बारेमा छानबिन गर्न सकेको छ। त्यसकारण सरकार आफै जनताका महत्त्वपूर्ण विषयसँग निरपेक्ष बसेको हुनाले, गैर जिम्मेवार भएको हुनाले सदनमा केही जटिल अवस्था देखिएको छ र त्यो अवस्थाको कारक अथवा त्यो अवस्था ल्याउनका लागि सरकार नै जिम्मेवार छ।
हैन, तपाईहरूको कुरा सत्ता पक्षले सुनेन। प्रतिपक्षले जसरी मुद्दा उठान गरिराखेको छ, गृहमन्त्रीमाथि छानबिन हुनुपर्छ, संसदीय छानबिन समिति बन्नुपर्छ। तर सत्ता पक्ष भनिरहेको छ छानबिन हुनै सक्दैन। अनि कांग्रेसले सरकारलाई छ नि भित्रभित्रै सहयोग गरेको जस्तो देखिन्छ क्या। देखावटी विरोध हो यो तपाईँहरूको संसदमा।
तपाईँ हेर्नुहोस् ऋषिजी, यो कुरा चाहिँ के हो भने नेपाली जनता धेरै बुद्धिमान हुनुहुन्छ, धेरै बुझ्नु भएको छ, चेतनाको स्तर अत्यन्त उच्च छ। त्यस कारण कसले के गरिराखेको छ भन्ने कुरा जनताले बहुत राम्रोसँग बुझ्नुहुन्छ। सरकारले जति दिन सदनमा यो अवस्था राखिराख्छ त्यति दिन यो सरकारलाई जनताले राम्रोसँग चिनिराखेका छन्। आखिर नेपाली कांग्रेसले जम्मा जम्मी भनेको कुरा के हो त? पहिलो कुरा त्यो छ नि त। हामीले भनेको कुरा लाखौँ जनताले सहकारीमा अरबौँ रुपियाँ राखेका छन्, त्यो पैसा हिनामिना भयो, अवचलन भयो, दुरुपयोग भयो र ठगी भयो। त्यसमा तिन चारवटा कुरा गर्नु पर्यो। पहिलो कुरा, जो मानिसको पैसा बचत राखेका छन् सहकारीमा, तिनको जुन पैसा अपचलन भयो, ठगी भयो, हिनामिना भयो, तिनको रकम फिर्ता गर्ने सुनिश्चितता गर्नु पर्यो। सरकारले कसरी फिर्ता गर्ने हो त्यो भन्नु पर्यो। अर्को कुरा, जो मानिसले रकम बचत गरेको छ त्यसको बचतको सुरक्षा गर्नु पर्यो। त्यो फेरि हिनामिना नहोस्, ठगी नहोस्, दुरुपयोग नहोस् भनेर त्यसमा सुनिश्चितता गर्नु पर्यो। र तेस्रो कुरो, जुन जुन सहकारीबाट रकम हिनामिना भएको छ, दुरुपयोग भएको छ, ठगी भएको छ र त्यसमा जो मान्छे संलग्न छन् ती मान्छेहरूका माथि कारवाही हुने कुरालाई पनि सुनिश्चित गर्नु पर्यो। अब संलग्न कस्ता मान्छे छन्? जो मान्छे कुनै भागेर देश बाहिर गएका छन्, ती देश बाहिर गएका मान्छेलाई सरकारले फिर्ता ल्याउन सक्दैन। बरु अहिलेको सरकारले पहिलाको सरकारले भगायो भन्छ, अहिलेको सरकारका मान्छे फिर्ता ल्याउन सक्दैनन्। तर जनता बिचल्लीमा छन्। मान्छेले चितवनमा तपाईँले केही दिन पहिला सुन्नुभयो होला, सहकारीकै बचतको चाहिँ त हिनामिना भएका कारणले एकजना सहकारीका कर्मचारी महतो भाइले आत्महत्या गरेका छन्। रूपन्देहीमा, पोखरामा, चितवनमा, काठमाडौँमा तपाईँले बचतकर्ताहरूको बिचल्ली देख्नुभयो भने तपाईँ आफै स्वयं यो ठाउँमा काम गरिराख्नु भएको छ ऋषिजी। तपाईँले धेरै बचतकर्ता दुखी पीडितहरूको स्वर चाहिँ त मुखरित गर्नु भएको छ, उहाँहरूसँग त सम्पर्क गरेर उहाँहरूले सम्बोधन गर्नुभएको छ भने सरकार जम्मा जम्मी हामीले भने यति कुरा हो। र त्यसमा चाहिँ त गृहमन्त्रीजीको पनि नाम जोडिएको छ। गृहमन्त्रीजीका नाममा, गृहमन्त्रीजीका मार्फतले, माननीय गृहमन्त्रीजीको संलग्नतामा यो हिनामिना दुरुपयोग भएको छ भन्ने कुरा पनि तथ्यहरूले देखा।
तर त्यसमा सत्तापक्ष तयार छैन नि। तपाईँहरूले भने जस्तो गरी सत्तापक्ष भनिराखेको छ, निर्दोष हुनुहुन्छ गृहमन्त्री, गृहमन्त्रीमाथि छानबिन गर्नुपर्ने आधारै छैन।
मैले भने नि त सत्ता पक्षले के भनिरहेछ ऋषिजी, सत्ता पक्षले के भनिरहेछ, कसो भनिरहेछ, के गरिराखेका छ त्यो नेपाली जनताले राम्रोसँग हेरिराखेका छ। देशभित्र मात्रै होइन, संसारभरिका मान्छेले हेरिराखेका छन्। सरकारले, हामी सबै राजनीति गर्ने मानिसहरूले, सबै राजनीतिक दलहरूले एउटा बुझ्नुपर्ने कुरा के छ भने जनताले सम्पूर्ण कुरा हेरिराखेका छ, सम्पूर्ण कुरा बुझ्छ, हामीभन्दा बढ्ता बुझ्छ। र निश्चित रूपले एउटा कुरा के हो भने जनताको ताकत सङ्गठित रूपले एकैपटक सडकमा देखिँदैन। जब सडकमा देखिन्छ अनि चाहिँ त एकैचोटि निर्णायक चाहिँ त काम गरेर अनि सडकबाट फर्किन्छ जनता। त्यो हाम्रो इतिहासले देखाएको छ, संसारको इतिहासले देखाएको छ। त्यस कारण जनताले सबै कुरा बुझिराखेका छन्। बुझ्न ढिलो सरकारले गरिराखेका छ। सरकारले के ढिलो गरिराखेका छ भने जनताका यति महत्त्वपूर्ण कुरासँग सरकार बेखबर हुन खोजिरहेको छ। बेखबर मात्रै होइन, सरकारले अहिले आफ्नो सम्पूर्ण ताकत, तपाईँले अघि भन्नुभयो देशमा विकास छैन, सुशासन छैन, भ्रष्टाचार छ, बेथिति छ, कानुनको राज्य छैन भनिरहनु भएको छ नि। हो, यो सबै कुरा के भएको छ भने सरकारले यतातिर ध्यानै दिन सकेका छैन। सरकारले दुईटा कुरामा ध्यान दिएको छ। एउटा, सरकारले ठगहरू बचाउने काममा ध्यान दिएको छ, ठगहरू बचाउने काममा सरकार लागेको छ र आफ्नो कुर्सी बचाउने काममा लागेको छ।
होइन रमेश, मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् है, अब तपाईँहरूले संसद अवरोध गरिरहनु भएको छ, तर यो अवरोध छ नि त्यति प्रभावकारी भएन, किनभने सरकारले आफ्नो काम गरिराखेको छ। सरकारको नीति र कार्यक्रम पनि आयो, नीति र कार्यक्रम पनि पारित भयो। त्यसपछि सरकारले छ नि बजेट ल्याउँदैछ, भोलि बजेट पनि पारित गर्दैछ सरकार। अनि तपाईँहरू संसदमा ओइल घेराउ गरेर जुन किसिमको छ नि विरोध र अवरोध गरिरहनु भएको छ त्यसको औचित्य छ?
हामीले अहिले एउटा काम गरेका छौँ। अब नेपाली कांग्रेस संयमित प्रतिपक्ष हो, रचनात्मक प्रतिपक्ष हो। हामी संसदीय अभ्यास, संसदीय व्यवस्था र लोकतन्त्रमा विश्वास गर्छौँ। अब हिजो अस्ति जसरी साथीहरूले सदनमा माइक तोड्नुभयो, कुर्सी भाँच्नुभयो, सम्मान्य सभामुखलाई नै प्रहार गर्नुभयो इतिहासमा हिजोका दिनमा, त्यसरी नै तपाईँको चाहिँ त यो बजेटको ब्रिफकेस तोड्नुभयो। कांग्रेस त्यस्तो अराजक हुन सक्दैन, कांग्रेस त्यस्तो असभ्य र अशिष्ट हुन सक्दैन। त्यसलाई कांग्रेसको कमजोरी नसम्झिनुहोस्, बरु कांग्रेसको लोकतन्त्र संसदीय अभ्यासका प्रति कांग्रेसको गहिरो आस्था, विश्वास र एउटा रचनात्मक प्रतिपक्षका रूपमा कांग्रेसलाई बुझिदिनुहोस् भन्ने हामीले आग्रह गरिरहेका छौँ। जहाँसम्म हामीलाई सदनमा स्पेस दिएन, यदि हामीलाई सदनबाट लसेट्ने काम गरियो भने त्यसपछि दोस्रो ठाउँ हाम्रो सडक हो है भनेर हामीले हिजो देखाइसकेका छौँ, भनिसकेका छौँ। हिजोको जुन विरोध प्रदर्शन हो त्यो काठमाडौँ जिल्लाले आयोजना गरेको हो, पाटन र भक्तपुरको समन्वय हो। त्यो नेपाली कांग्रेसको केन्द्रीय कार्यक्रम होइन, नेपाली कांग्रेसको केन्द्रीय कमिटीबाट आयोजित कार्यक्रम होइन, त्यो नेपाली कांग्रेसको काठमाडौँको स्थानीय कार्यक्रम हो। त्यो एउटा सङ्केत हो, त्यो सरकारलाई हामीले दिएको एउटा सन्देश हो। त्यो के हो भने यदि सदनमा हाम्रा कुरा सुन्नु भएन, यदि सदनमा कांग्रेसलाई स्पेस दिनु भएन भने कांग्रेसको दोस्रो ठाउँ सडक हो है, ख्याल गर्नु होला र कांग्रेस सडकमा जान नपरोस् भनेर हिजो हामीले टेलर देखाएका छौँ, प्रारम्भ गरेका छौँ।
होइन, टेलर देखाउनु भयो, टेलर त त्यति राम्रो भएन नि त, जनता त आएन नि सडकमा, तपाईँलाई साथ दिएन जनताले।
होइन, टेलर भनेको त विज्ञापन हो नि, टेलर भनेको त प्रारम्भ हो नि, वार्मअप हो नि, खेल
रमेशजी, टेलर त राम्रो हुनु पर्यो नि त, टेलरमा त जनताहरू आकर्षित हुनु पर्यो नि त।
होइन। खेल सुरु हुनुभन्दा पहिला वार्मअप गर्छन् नि खेलाडीले, वार्मअपलाई नै तपाईँले खेल नसम्झिनु न। त्यो त हामीले सङ्केत गरेका हौँ। हिजोको कार्यक्रमलाई तपाईँ साङ्केतिक कार्यक्रमका रूपमा बुझ्नुहोस्। र के सङ्केतका रूपमा बुझ्यो सरकारले भने कांग्रेस सडकमा जान सक्छ यदि सदनमा स्पेस दिनु भएन, सदनमा कांग्रेससँग जुन व्यवहार तपाईँ गरिरहनु भएको छ त्यही व्यवहार गर्नुभयो भने 2-3 महिना भइसक्यो हामीले सदनबाटै कुरा गरिराखेका छौँ, रचनात्मक प्रतिपक्षका रूपमा कुरा गरिराखेका छौँ। तर यदि तपाईँले सदनबाट हाम्रो कुरा सुन्नु भएन, सदनमा कांग्रेसलाई तपाईँले स्पेस दिनु भएन भने हाम्रो अर्को ठाउँ सडक हो भनेर हामीले खालि सङ्केत गरेका हौँ।
सरकारलाई सन्देश दिएका हौँ। त्यसकारण हिजोको कार्यक्रमलाई तपाईँ सरकारलाई दिएको सन्देश, सरकारलाई दिएको सङ्केतका रूपमा बुझिदिन हुन म अनुरोध गर्छु। अबको कुरा भनेको के हो भने यो सरकार सहकारीका ठगहरूलाई बचाउन लागेको छ। किन छ भन्दा तपाईँले सहकारीको विषयमा संलग्न भएको माननीय गृहमन्त्रीजीलाई नै तपाईँले छानबिन गर्नु भएन भने अरू कसलाई गर्नुहुन्छ? तपाईँले अरूलाई गर्न सक्नुहुन्न, किनभने पैसा सहकारीबाट पैसा लिने मानिसमध्ये एकजना गृहमन्त्रीजी हुनुहुन्छ भन्ने कुरा आएको छ। अनि एकजना गृहमन्त्रीजीलाई पैसा लिए बापत तपाईँले छानबिन गर्नु भएन भने सहकारीबाट पैसा लिने अरू हजारौँ मान्छेलाई कसरी गर्नुहुन्छ? र हजारौँ मान्छेलाई तपाईँले छानबिन गर्न सक्नु भएन भने जो मान्छेको पैसा डुबिसक्यो, जो मान्छेको पैसा हिनामिना भयो, जो मान्छेको पैसा अपचलन भयो, त्यसको फिर्ता कसरी आउँछ मलाई बताउनुहोस् त। त्यसो भएको हुनाले नेपाली कांग्रेसले उठाएको मुद्दा यो कांग्रेसको मुद्दाका रूपमा नबुझियोस्। यो कांग्रेसले चाहिँ त मात्रै उठाएको र कांग्रेसकै मुद्दा हो भन्ने रूपमा नबुझियोस्। आज सङ्घीय संसदभित्र भएका सम्पूर्ण प्रतिपक्षी दलहरूले यो मुद्दा उठाइराखेका छन्, कांग्रेसले मात्रै होइन। र यो मुद्दा कांग्रेसको होइन, यो मुद्दा राप्रपाको होइन, यो मुद्दा लोसपाको होइन, यो मुद्दा राष्ट्रिय जनमोर्चाको होइन, यो मुद्दा समग्रमा, यो मुद्दा जनता समाजवादीको मात्रै होइन, यो मुद्दा समग्रमा नेपाली जनताको मुद्दा हो। किनभने लाखौँ नेपाली जनता सहकारीबाट ठगिएका छन्, त्यसको सरकार छानबिन गरिराखेका छैन। ठगहरू जोगिएका छन्, ठगहरू भागेका छन्, तिनलाई फिर्ता ल्याउने काम गरिरहेको छैन, कारवाही गरिराखेका छैन भने यसरी अरबौँ रुपियाँ जुन जनताको डुबेको छ त्यो फिर्ता कसरी हुन्छ? हो, त्यसकारण यो मुद्दा कांग्रेसको मात्रै मुद्दा होइन। कांग्रेसले त यो मुद्दालाई उठाएको, यो मुद्दा जनताको मुद्दा हो। जनताको मुद्दा सरकारले यदि सुनेन भने देर होला, केही दिन ढिलो होला, केही दिन समय लाग्ला, तर सरकारले यसको ठुलो मूल्य चुकाउनु पर्ला। यति सरकारका मान्छेले बुझिराख्नुपर्छ भन्ने मेरो आग्रह हो।
होइन, तपाईँहरूको बटम लाइन के हो? किनभने हिजो प्रधानमन्त्री शेरबहादुर देउवाको निवास, सुन्नुहोस् हिजो म तपाईँलाई भन्छु, प्रश्न सुन्नुहोस् रमेशजी, पहिला प्रश्न पुरा सुन्नुहोस्, प्रश्न सुन्नुहोस्।
हाम्रो बटम लाइन संसदीय छानबिन समिति हो। हाम्रो
हिजो शेरबहादुर देउवालाई भेट्न प्रधानमन्त्री प्रचण्ड जानुभयो बुढानीलकण्ठमा र उहाँहरूको बिचमा एउटा सहमतिको प्रयास भयो। अब गृहमन्त्रीको नाम नराख्ने र गृहमन्त्रीले पैसा लिएको सहकारीको नाम राख्ने अथवा गोर्खा मिडिया नेटवर्कको नाम राख्ने कुरामा तपाईँहरू सहमत हुनुभयो रे? त्यो वास्तविकता के हो? जनता जान्न चाहन्छ, बताउनुहोस्। तपाईँ नेपाली बहसमा हुनुहुन्छ।
हेर्नु न, मुख्य कुरा कसको नाम राख्ने कसको नाम नराख्ने भन्ने कुरा होइन। मुख्य विषय भनेको संसदीय छानबिन समिति गठन गर्ने हाम्रो माग। संसदीय छानबिन समिति के का लागि गठन गर्ने? मूलत तीनवटा विषयलाई लिएर गठन गर्ने। पहिलो विषय, सहकारीबाट जति मान्छेको रकम अपचलन भएको छ, डुबेको छ, हिनामिना भएको छ, त्यसको रकम फिर्ता कसरी हुन्छ यसका बारेमा प्रतिवेदन दिने, सुझाव दिने जुन सरकारले गर्नु पर्यो। अर्को कुरा, जो मान्छेको अहिलेसम्म रकम बचत गरेको छ त्यसको सुरक्षा कसरी हुन्छ? भोलि मान्छेको रकम डुब्छ कि डुब्दैन, त्यसबाट कसरी जोगाउने मान्छेको रकम? दोस्रो कुरा। तेस्रो विषय, यसमा संलग्न भएका जति पनि मान्छे छन् ती मान्छेका माथि छानबिन कसरी हुन्छ, त्यसको सुनिश्चितता कसरी हुन्छ? त्यसो भए हुनाले कुरा गृहमन्त्रीजीको मात्रै उठ्यो, गृहमन्त्रीजीको मात्रै उठ्यो भन्नुहुन्छ। म एउटा कुरा यहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँ मार्फत म सबै श्रोताहरूलाई पनि अनुरोध गर्न चाहन्छु, सहकारीको ठगी गर्ने मान्छे 1000 होला नि, हामीले 999 मान्छेको कुरा उठाएका छैन, तर 1000 नै कारवाही हुनुपर्छ, त्यो हाम्रो कुरा हो। एकजना मान्छेको नाम किन
तर तपाईँले चाहिँ नि गृहमन्त्रीको मात्रै नाम उठाउनु भएको छ, गृहमन्त्रीलाई मात्रै टाढो बनाउनु भएको छ नि त, किन?
होइन, एकजना मान्छेको नाम किन उठ्यो त भन्दा हामीले 999 मान्छेको नाम उठाएनौँ, किनभने 999 मान्छे गृहमन्त्री होइनन् नि। जो मान्छे गृहमन्त्री हुन् उनको नाम उठ्यो नि। हिजो उहाँ गृहमन्त्री नहुँदा उहाँको पनि नाम आएको थिएन नि, गृहमन्त्री भएपछि नाम आयो। अब किन आयो त? 1000 मान्छेले ठगेका होला नि सहकारीलाई, तर 999 मान्छेमा कारवाहीको सम्भावना छ, तर एकजना मान्छेमा कारवाहीको सम्भावना भइरहेको छैन। उहाँ किन त भन्दा उहाँ गृहमन्त्री हुनुहुन्छ, किन त भन्दा गृहमन्त्रीका माथि सहकारीको ठगीमा कारवाही गर्नुपर्ने कसले हो? प्रहरीले हो नि। प्रहरीले बयान लिनु पर्ला, प्रहरीले थुनामा राख्नु पर्ला, प्रहरीले अनुसन्धान गर्नु पर्ला, प्रहरीले कागजात खोज्नु पर्ला, प्रहरीले अदालत लानु पर्ला, प्रहरीले सरकारी वकिल कहाँ लानु पर्ला, अनि प्रहरीकै नेतृत्व गरेको मानिसका माथि प्रहरीले अनुसन्धान गर्दैन भन्ने त देखिसक्यो नि।
होइन, तपाईँले जीबी राईलाई चाहिँ छ नि पक्राउनु पर्छ, जीबी राईलाई चाहिँ खोज्नुपर्छ भनेर भन्नुहुन्न।
होइन भने
सबभन्दा बढी ठग्ने जीबी राई हो।
होइन, जीबी राईलाई हामीले त सबैलाई भनेका छौँ, हामीले सहकारीको रकम अपचलन, दुरुपयोग, हिनामिना र ठगी गर्ने माथि कारवाही गर भनेका छौँ। गृहमन्त्रीजीको पनि संलग्नता देखिएको छ भनेका छौँ। त्यसको माने गृहमन्त्रीमाथि मात्रै कारवाही गर भनेको होइन। गृहमन्त्रीजी संलग्न नहुन सक्नुहुन्छ, फेरि यसमा पनि हामी प्रस्तुत छौँ। हामीले गृहमन्त्रीजीको राजीनामा गर्नुहोस् भनेका छैनौँ, गृहमन्त्रीजीलाई अहिले मुद्दा चलाउनुहोस् भनेका छैनौँ। खोजबिन गरिदिनुहोस्, छानबिन गरिदिनुहोस्।
तर हिजो तपाईँले सडकबाट माग गर्नुभएको छ नि त, सहकारी बचत अपचलन र दोहोरो नागरिकतामा चाहिँ गृहमन्त्रीमाथि छानबिन गर्नुपर्छ भनेर भन्नुभएको छ नि त। फेरि
होइन, कानुनमा त छानबिन त सबै कुरामा सबैलाई हुनु पर्यो नि। अहिले मुख्य कुरा भनेको सहकारीको ठगीमा गृहमन्त्रीजीको पनि संलग्नता छ भन्ने कुरा आएको छ। उहाँको संलग्नता नहुन सक्छ, छानबिन त गरौँ न। उहाँको संलग्नता भएन भने क्लियर हुन्छ, झन् उहाँलाई नै राम्रो हुन्छ। यो दिनदिनै चाहिँ त गृहमन्त्रीमा छानबिन गर, गृहमन्त्री ठगी गरेका छन्, गृहमन्त्री ठगीमा संलग्न छन् भनेर त मान्य गृहमन्त्रीजीलाई पनि राम्रो भएको छैन नि त। छानबिन गरिदियो भने उहाँको संलग्नता भयो भने त्यस अनुरूप कानुन बमोजिम जे होला होला, उहाँको संलग्नता भएन भने ए संलग्नता रहन्छ भन्ने कुरा होला, सिद्धिएला। यो कुरा त गृहमन्त्रीका लागि पनि राम्रो हो र आवश्यक कुरा हो नि। अब उहाँ जस्तो नेताले, उहाँको पार्टीले, अहिले सत्तामा बसेका पार्टीहरूले बुझिदिनु पर्ने कुरा हो।
त्यसो भए तपाईँहरूको बटम लाइन, भोलि बजेट आउँदैछ, भोलि गणतन्त्र दिवस, अब भोलि तपाईँले बजेट ल्याउन दिने कि नदिने?
हाम्रो होइन, हामीले दिने र नदिने प्रश्नै होइन नि ऋषिजी। आजसम्म हामीले सदन नचल्न दिएको हो र सदन नचल्न दिएको त सरकारले हो नि। किनभने सरकार सहकारीका ठगहरूमा छानबिन गर्न तयार छैन। ठगहरूका माथि छानबिन गर्न सरकार तयार नभएका कारणले, नेपाली जनताको यस्तो महत्त्वपूर्ण मुद्दामा सरकार बेखबर भएका कारणले, गैर जिम्मेवार भएका कारणले, निरपेक्ष भएका कारणले सदनमा जटिलता उत्पन्न भएको छ। यसरी बुझ्नु पर्यो। त्यस कारण हामीले दिने र नदिने होइन, सदन चलाउने कि नचलाउने त्यो सरकारले जान्ने कुरा हो। सरकारले अहिलेसम्म के भनिरहेको छ भने म सहकारीका ठगहरूमाथि अनुसन्धान गर्दैन भन्दैछ, म कारवाही गर्दैन भन्दैछ, यसको छानबिन गर्दैन भन्दैछ। अनि सरकार ठगहरूमाथि छानबिन नगर्ने, जनताको चाहिँ त लुटिएको पैसा फिर्ता गराउन पहल नगर्ने, सहकारीमा राखेको बचतको सुरक्षा नगर्ने, अनि काङ्ग्रेसले सदन चलेन भने, चल्न दिएन भनेर आरोप लगाउने कुरा पनि तार्किक हुन्छ। त के गर्यो सरकारले ल भन्नुहोस् त? आज के तपाईँले अघि नै भन्नुभएको जीबी राईलाई सरकारले फर्कायो? कुनै अनुसन्धान गर्यो? सार्थक अनुसन्धान गर्यो? मान्छेलाई तर्साउने, मिडियाका माथि नियन्त्रण गर्ने, मिडियाका माथि डर तरास धम्की गर्ने मान्छे
होइन, कैलाश सिरोयालाई सरकारले जसरी गिरफ्तार गर्यो त्यसमा कङ्ग्रेसको बटम लाइन के हो त?
सिरोयाजीलाई जुन तरिकाले गिरफ्तार गरियो यो आतताई तरिका हो, यो आक्रमणकारी तरिका हो। एउटा चाहिँ त निष्पक्ष, स्वतन्त्र र व्यावसायिक पत्रकारिताका माथि सरकारले धावा बोलेको हो। यसले ज्ञानेन्द्र राजाले कु गरेको बेलामा यो देशमा लोकतन्त्र समाप्त गरेको बेलाको अवस्थालाई झलझल्ती सम्झाउने इतिहास सरकारले दोहोऱ्याएको छ। यो सरकार राजा ज्ञानेन्द्र भन्दा पनि ज्यादा निरङ्कुश हुन गइरहेका छ। यो सरकार राजा ज्ञानेन्द्र भन्दा ज्यादा चाहिँ त के भने सर्वसत्तावादी भइरहेका छ। ठिक छ, कहीँनिर प्रश्न उठ्ला, नागरिकताको प्रश्न उठ्ला, अर्को प्रश्न उठ्ला। म तपाईँलाई आग्रह गर्न चाहन्छु के भने यस्ता प्रश्न उठ्ने जुन चाहिँ त के प्राविधिक विषय होलान्, के प्रशासकीय विषय होलान्, के कानुनमा पनि छानबिन गर्नुपर्ने विषय होला, त्यस्तै तामझामका साथ सञ्चार माध्यमका माथि प्रहरीले धावा बोलेर आक्रमणकारी ढङ्गमा चाहिँ त कब्जा गरेर अनि मान्छेलाई चाहिँ त त्यसरी पक्राउ गर्ने त्यही हो तरिका। मान्नु कि चाहिँ त कुनै शत्रु राज्यको नागरिक हो भने जस्तो, कुनै अर्को देशको नागरिक हो भने जस्तो, कुनै राज्यद्रोह गर्दैछ भने जस्तो, कुनै आतताई मान्छे हो भने जस्तो गरेर प्रहरीले त्यसरी प्रयोग गरिराखेका छ। महान्यायाधिवक्ताको हालत हेर्नुहोस् त, नेपालको महान्यायाधिवक्ता हो नि उहाँ, कि चाहिँ त उहाँ चाहिँ त कुनै एउटा पार्टी विशेषको महान्यायाधिवक्ता हो। नेपालको महान्यायाधिवक्ताले आजसम्म नेपालको इतिहासमा कुनै मान्छेलाई तपाईँका माथि कुनै कारवाही भइरहेका छैन, कुनै उजुरी छैन, कुनै अनुसन्धान छैन भनेर लेखेर दिएको कुनै इतिहास त सोध्नुहोस् त एकचोटि मान्य देवताजीलाई, आजसम्म दिनुभयो? अनि तपाईँले मान्य मन्त्रीजीलाई कसरी दिनुभयो? यो सोध्न पाउने कि नपाउने हामीले? यसरी राज्यका प्रत्येक अङ्गको दुरुपयोग भइरहेको छ। के का लागि दुरुपयोग भएको छ? सुशासन कायम गर्नका लागि होइन, देशमा राज्य व्यवस्था यो राम्रोसँग सञ्चालन गर्नका लागि होइन, विकास गर्नका लागि होइन, के का लागि हो त भन्दाखेरि सहकारीका ठगहरू जोगाउनका लागि राज्यका संयन्त्रको दुरुपयोग भइरहेको छ। अनि के भनिँदैछ त भन्दा कांग्रेसले संसद अवरोध गर्यो भनिँदैछ। यस्तो पनि हुन्छ।
रमेश ल ठिक छ, ल भोलि बजेट ल्याउन दिने कि नदिने ठ्याक्कै म कुरोको चुरोतिर तपाईँलाई लिएर जान चाहन्छु।
अब सरकारले निर्बाध रूपले बजेट ल्याउन चाहन्छ कि चाहँदैन सरकारमा भर पर्छ। मैले भनिसकेँ नि, कांग्रेसले सदन अवरोध गरेकै होइन, सदन अवरोध गर्ने काम सरकारले गरेको छ। किन गरेको छ त भन्दा सरकार चाहिँ त सहकारीका ठग जोगाउन लागेको छ। सहकारीका ठगमा जोगाउँदैन भनेर सरकार भनोस्, सदनमा कुनै समस्या हुँदैन। त्यो भन्नका लागि संसदीय छानबिन समिति गठन गरौँ।
संसदीय छानबिन समिति गठन भएन भने के हुन्छ?
अब विश्वास गरौँ, आशा गरौँ। हिजो सम्माननीय प्रधानमन्त्रीजीले पहल गर्नुभएको छ, प्रयत्न गर्नुभएको छ। प्रधानमन्त्रीजीले थोरै पहल प्रयत्न गरिराख्नु भएको जस्तो देखिएको छ, फेरि उहाँले चाहिँ त गर्नु भएको छैन म भन्दिनँ। सम्माननीय सभामुखजीले पनि यो बिचमा पहल गर्नुभयो, प्रयत्न गर्नुभयो, त्यो सार्थक भएन, काम लागेन। अहिले स्वयं प्रधानमन्त्रीजी पहल प्रयत्न गरिरहनु भएको छ। आज पनि 9 बजे बालुवाटारमा मिटिङ बोलाउनु भएको छ। मलाई विश्वास छ आज दिनभरिमा संसदीय छानबिन समिति गठन गरौँ। संसदीय छानबिन समितिले आफ्नो गर्ने काम गर्छ। जो मान्छे सहकारीको ठगीमा संलग्न छ उहाँहरूका चाहिँ त संलग्नता छ भन्ने कुरा देखियो भने छ भन्छ, छैन भने छैन भन्छ। यसले मान्य गृहमन्त्रीजीलाई पनि राम्रै हुन्छ। मान्छेलाई चाहिँ त दोषी नहुँदासम्म त मान्छेलाई अपराधी भन्नुहुन्न नि, प्रमाणित नहुँदासम्म। मान्य गृहमन्त्रीजीका माथि अहिले प्रमाणित भयो हामीले भनेका छैनौँ। संलग्न भएको तथ्यहरू, संलग्न भएका आधारहरू देखिएका छन्।
होइन, मेरो प्रश्न तपाईँले भन्नुभयो, सुन्नुहोस् है, गृहमन्त्रीमाथि छानबिन गर्ने कि नै? संसदीय छानबिन समितिमा गृहमन्त्रीको नाम रहन्छ रहँदैन?
होइन, सुन्नु न, मैले भनिहालेँ नि त, नाम भन्ने कुरा म फेरि एउटा गृहमन्त्रीजीको मात्रै विषय होइन भन्दैछु क्या म।
ठ्याक्कै भन्नुहोस् न, व्याख्या नगरी। त्यसो भए गृहमन्त्रीको नाम नराखिकन तपाईँले छानबिन समिति बनाउनुहुन्छ?
हामीले तिनवटा विषय उठाएका छौँ। पहिलो विषय हामीले हिनामिना भएको सहकारीमा राखेको नेपाली जनताको डुबेको रकम फिर्ता कसरी गर्छ भनेर चाहिँ त्यो के भने सरकारलाई हामीले सुझाव दिने त्यो संसदीय छानबिन समितिले। अर्को कुरा, जो मान्छेले बचत गरेका छन् ती मान्छेको बचतको सुरक्षा कसरी गर्ने त्यो बारेमा चाहिँ त छानबिन अध्ययन गरेर सुझाव दिने। र तेस्रो कुरा, अहिले जुन ठगी भएको छ, हिनामिना अवचलन दुरुपयोग भएको छ, विभिन्न सहकारीबाट रकम जानु नजानु पर्ने ठाउँहरूमा गएका छन्, जस्तो विभिन्न सहकारीबाट, स्वर्णलक्ष्मीबाट, सुप्रिमबाट अनि सूर्य दर्शनबाट, तपाईँको चाहिँ त्यो के भनेपछि सहाराबाट लगायतका सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा गएको छ।
चितवनको सहाराबाट चितवन
गोर्खा मिडिया नेटवर्क ती सहकारीको सदस्य होइन। सहकारीको सदस्य नभएको व्यक्तिले, संस्थाले, कम्पनीले सहकारीबाट पैसा दिन पाउँदैन। गोर्खा मिडिया नेटवर्कमा ती सहकारीबाट कसरी पैसा गयो, को कोका मार्फत गयो, कसले लिएर गए, किन लिएर गए, त्यो कानुन बमोजिम गएको छ कि छैन, त्यसरी लान पाइन्छ कि पाइँदैन हो, त्यसका बारेमा छलफल गर्ने हो। त्यहाँनिर मान्य रविजीको, मान्य गृहमन्त्रीजीको पनि नाम देखिराखेको छ, विभिन्न कागजहरूमा देखिया छ, दस्तावेजहरूमा देखिया छ, प्रहरीमा देखिया छ, अदालतमा देखिया छ। त्यो कुरा सत्य हो कि होइन, त्यसका पछाडि के हो त कारण, उहाँले भन्नु परेन यो कारण हो भनेर। त्यसो भएको हुनाले उहाँलाई चाहिँ त मैले कारण भन्छु, त्यसको जवाब दिन्छु, म पुष्टि गर्छु भनेर रोस्टरमा जानुभयो। उहाँले बोलेकोमा 2 मिनटभन्दा बाहेक जम्मै समय काङ्ग्रेसलाई गाली गर्नुभयो। उहाँले आफूले मैले यो यो गरे हो, यो यो कुरा हो, यस्तो हो भनेर भन्नु पर्यो नि, काहीँ भन्नुभयो? खालि मिडियालाई गाली गरेको छ, काङ्ग्रेसलाई गाली गरेको छ, अर्कालाई गाली गरेर बाँच्न पाइन्छ? आफूमाथि उठेको प्रश्नको जवाब दिनु पर्यो नि, त छानबिन समितिमा जवाब दिनु परेन। त्यसो भए हुनाले कुरा गृहमन्त्रीजीको मात्रै होइन, मैले भने नि त 1000 मान्छे होलान् सहकारीमा ठगी गर्ने। गृहमन्त्रीको नाम किन आइरहेको छ त भन्दा हामीले 979 मान्छेको नाम भनेका छैनौँ, किनभने उहाँहरू गृहमन्त्री हुनुहुन्न, गृहमन्त्रीको नाम भनिराखेका छौँ।
तर ठगी त धेरै मान्छे संलग्न छन्, सबैका बारेमा चाहिँ त छलफल कुराकानी गर्नु पर्यो। हो, त्यसो भए हुनाले नाम महत्त्वपूर्ण होइन, महत्त्वपूर्ण कुरा सहकारीको ठगीको छानबिन हुनु पर्यो। त्यो छानबिनको दायरामा गृहमन्त्रीजी पनि पर्नुभयो भने गृहमन्त्रीको पनि हुनु पर्यो।
अब जाँदा सुन्नुहोस् है, लक्ष्यको कुरा गर्ने हो भने, आर्थिक वृद्धि दरको कुरा गर्ने हो भने आधा पनि पुरा भएन। र वर्ष दिनमा सुन्नु है, अर्थतन्त्रको कुरा गर्दाखेरि हाम्रो देशमा छ नि अवस्था नाजुक छ।
हजुर
र तपाईँले हेर्नु भएको छ हिजोको अर्थमन्त्रीले जसरी आर्थिक सर्वेक्षण पेश गर्नुभयो सदनमा, त्यहाँ समस्याहरू आयो र वर्ष दिनमा थपियो 95.5 अर्ब बेरुजु।
हजुर
हेर्नुहोस् त,
हजुर
बेरुजु बढ्यो, बेरुजु बढ्यो, किन बढ्यो?
होइन, त्यो बेरुजु त अब हेर्नु न, यो दिनानुदिन बढिराखेको छ। यो चाहिँ त के भने हिजो महालेखा परीक्षकले प्रतिवेदन प्रस्तुत गर्नु भएको छ सामान्य राष्ट्रपतिजी कहाँ, त्यसमा बेरुजु बढेर गएको देखिन्छ। अब यो बेरुजु बढेको चाहिँ त फेरि अहिलेको सरकारको मात्रै दोष होइन हेर्नुहोस्, किनभने यो विरोध गर्ने आरोप लगाउने भनेको तथ्यसङ्गत र तर्कसङ्गत रूपले गर्नुपर्छ। यो सरकारको मात्रै दोष होइन, सरकार पनि त जम्मा 3 महिना हुँदैछ। हामी पनि पटक पटक सरकारमा थियौँ, एमाले थियो, माओवादी थियो, अरू पार्टीहरू पनि थिए। हाम्रा बेला पनि बेरुजु बढेको, अरू पार्टीहरूका बेला नि बेरुजु बढेको हो। त्यस कारण बेरुजु बढेको कुरामा यो सरकारलाई दोष दिने कुरा छैन होइन। अब बेरुजु चाहिँ त फर्स्यौट गर्नुपर्छ। बढी बेरुजु हुने कुरा मुलुकका लागि राम्रो होइन, आर्थिक अनुशासनका लागि पनि राम्रो होइन। त्यस कारण बेरुजु चाहिँ त घटाउँदै लिएर जानुपर्छ, एउटा कुरा। अर्को कुरा, अब अर्थमन्त्रीजीले आर्थिक सर्वेक्षण गर्नुभएको कुरा भन्नुभयो। अब आर्थिक अर्थतन्त्रमा जुन सङ्कुचन छ, जुन समस्या पैदा भएको छ, त्यो पनि फेरि अहिलेकै अर्थमन्त्रीजीका कारणले, अहिलेकै सरकारका कारणले होइन। फेरि यो कोभिडका कारणले, अन्तर्राष्ट्रिय स्तरमा भएको अशान्तिका कारणले, युद्धको लडाइँका कारणले संसारभरि अर्थतन्त्रमा समस्या छ। त्यो समस्या नेपालमा पनि देखिएको छ। अब यसलाई ठिक गर्दै लानुपर्छ। अहिलेको सरकारले यसमा राम्रो काम गरोस्। अहिलेको अर्थतन्त्रमा सङ्कुचन भयो, पुँजीगत खर्च हुन सकेन भन्ने कुरामा पनि अहिलेकै सरकारलाई दोष दिएर अरूले पन्थिन मिल्दैन। किनभने मैले भने नि त, अहिलेको सरकार बनिया त जम्मा 3 महिना भएको छ नि त, त्योभन्दा पहिला त हामी पनि सरकारमा थियौँ।
होइन, यसबारे फेरि पनि कुरा गरौँला होइन, हामी बसेर छलफल गरौँला।
त्यस कारण।
Thank you so much Ramesh लेखकजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.